सबै साथीहरूलाई नमस्कार। आज मैले नेपालमा भएका बाघ तथा गैँडाको गणना सम्बन्धी जानकारी लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। गैँडा विशेष गरेर लार्ज हर्बिभोरस हो, बाघ भनेको चाहिँ लार्ज कार्निभोर हो। यिनीहरू एकदमै इम्पोर्टेन्ट रोल छ यिनीहरूको। नेपालका प्रोटेक्टेड स्पेसिसहरू पनि हुन् यिनीहरू। गैँडा तथा बाघको गणना प्रायः 4-4 वर्षमा गरिन्छ। कहिलेकाहीँ गैँडाको चाहिँ 5 वर्ष र बाघको चाहिँ अगाडि 3 देखि 5 वर्षको अवधिमा गरिएका रेकर्डहरू पनि छन्। गैँडा गणना 2077 मा भएको थियो हालसालै। सुरु चाहिँ 2077 चैतको 9 गते भएर सम्पन्न चाहिँ 2077 चैत 28 गते भएको थियो। गैँडा चाहिँ जम्मा 4वटा राष्ट्रिय निकुञ्जमा चाहिँ गैँडाको रेकर्ड गरिएको छ। पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। चितवन, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कोर एरियामा पनि गैँडा पाइन्छ र त्यसको बफर जोनमा पनि अथवा मध्यवर्ती क्षेत्रमा पनि गैँडा पाइएको छ। 71को गणनाको डाटाको बारेमा छलफल गरौँ। 71मा गैँडा गणना गर्दा जम्मा चाहिँ 645वटा गैँडा थियो। पर्सा राष्ट्रिय निकुञ्जमा 3, चितवनमा 605, बर्दियामा 29 र शुक्लाफाटामा 8वटा थियो, जम्मा 645। र 77मा पर्सामा चाहिँ खासै वृद्धि भयो भने चाहिँ 3 नै छ। अनि चितवन राष्ट्रिय निकुञ्जमा पहिले 605 थियो, अहिले 694 पुगेको छ, 89वटा बढ्यो। अनि बर्दिया राष्ट्रिय निकुञ्जमा पहिले 29 थियो, अहिले 38 बढेर 38 पुगेको छ, 9 बढेको छ। शुक्लाफाटामा 8बाट 17 भएको छ, 9 बढेको छ। जम्मा 752 गैँडाको सङ्ख्या र वृद्धि भएको सङ्ख्या 107वटा रहेको छ। 16% चाहिँ गैँडाको सङ्ख्या वृद्धि भएको देखिएको छ। नेपालका 4वटा राष्ट्रिय निकुञ्जमा चाहिँ गैँडा पाइन्छ। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा। अब गैँडा संरक्षणमा एकदमको लागि विश्व गैँडा दिवस भनौँ न सेप्टेम्बर 22 मा मनाइन्छ। World Rhino Day is celebrated on September 22 every year. प्रत्येक वर्षको सेप्टेम्बर 22 मा गैँडा दिवस मनाइने गरिन्छ। अब बाघ गणनाको बारेमा छलफल गरौँ। हालसालै भएको बाघ गणना चाहिँ 2078मा सुरु भएको, सुरु चाहिँ 2078 मङ्सिर 29 गते, सम्पन्न चाहिँ 2078 फागुन 18 गते भएको हो। बाघ पाइने राष्ट्रिय निकुञ्जहरू 5वटा रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र बाँके राष्ट्रिय निकुञ्ज गरेर 5वटा राष्ट्रिय निकुञ्जमा बाघ पाइएको छ। सन् 2018 र 2022 को डाटालाई केलाम। 18मा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा 93 थियो, 22मा चाहिँ 128 पुग्यो। बर्दियामा चाहिँ सन् 2018मा बाघको सङ्ख्या 87 थियो, अहिले 125 पुगेको छ। पर्सा राष्ट्रिय निकुञ्जमा 2018मा 18 थियो, अहिले 41 पुगेको छ। त्यसै गरी शुक्लाफाटामा सन् 2018मा 16 थियो भने अहिले 36 पुगेको छ। बाँके राष्ट्रिय निकुञ्जमा 21देखि 25 पुगेको छ। सन् 2021मा सरी सन् 2018मा चाहिँ जम्मा 235वटा बाघको सङ्ख्या थियो भने 2022को गणना अनुसार 355वटा पाइएको छ। बाघ गणना विशेष गरेर क्यामेरा ट्र्यापिङ प्रयोग गरेर गरिन्छ। अब बाघको बारेमा, बाघ पाइने देशहरूको बारेमा छलफल गरौँ। विश्वका 13 देशहरूमा बाघ पाइन्छ। ती देशहरू, बाघ पाइने देशहरू Bangladesh, Vietnam, Cambodia, Bharat, Bhutan, Thailand, Indonesia, Laos, चीन, मलेसिया, रसिया, नेपाल र म्यानमार हुन्। सार्कका 4वटा देशमा बाघ पाइन्छ, नेपाल, भारत, भुटान र बङ्गलादेशमा बाघ पाइन्छ। नेपालका 5वटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ, अघि नै मैले भनिसकेको छु। चितवन, बर्दिया, बाँके, पर्सा र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ। 2018मा बाघको सङ्ख्या 235 थियो भने हाल 355 पुगेको छ। अब बाघ संरक्षणको कुरा छ। बाघको सङ्ख्या दोब्बर बनाउने भन्ने कुरा त तपाईँहरूले सुन्नुभएको छ। यो सङ्कल्प चाहिँ सन् 2010मा रुसको सेन्ट पिटरबर्गमा बाघको सङ्ख्या दोब्बर बनाउने चाहिँ सङ्कल्प गरेको थियो नेपालले। नेपालले मात्र होइन, बाघ पाइने सबै देशहरूले सङ्कल्प गरेको थियो बाघको सङ्ख्या डबल गराउनुपर्छ, बाघ चाहिँ विश्वमा इन्डेन्जर भएको छ, लोप हुन सक्छ नत्र भनेर बाघको सङ्ख्या दोब्बर बनाउने चाहिँ बाघ पाइने देशहरूले सङ्कल्प गरेका थिए। सन् 2010मा नेपालमा बाघको सङ्ख्या 121 थियो। त्यो बेला 121 थियो, नेपालले बनाउनु पर्ने 242 थियो होइन। नेपालमा फेरि 2013को गणना अनुसार 198 पुगेको थियो भने 2018मा 235 पुगेको थियो। नेपालले त लगभग 8 वर्षमै लगभग लगभग दोब्बर पुर्याइसकेको थियो, अलिकति कम भयो, 5-7वटा मात्र पुगेको थिएन। 242 पुगेको भए डबल हुन्थ्यो बाघको सङ्ख्या, 18मै पुगिसकेको थियो भनौँ न, लगभग लगभग अलिकति मात्र नपुगेको हो। विश्व बाघ दिवस जुलाई 29मा मनाइन्छ। प्रत्येक वर्षको जुलाई 29मा बाघ दिवस मनाउने गरिएको छ। अब बाघ संरक्षण अथवा बाघ, गैँडा, हात्ती, हिउँ चितुवा, गौरी गाई सबैको लागि चाहिँ सातवटा स्पेसिसको लागि चाहिँ सजाय एउटै छ। मैले चाहिँ यहाँ हामीले बाघ र गैँडाको विषयमा छलफल गरेकोले बाघ र गैँडाको बारेमा के कस्ता कानुनी प्रावधान छन् त भन्ने कुराहरू छ। बाघलाई कसैले मार्यो अथवा घाइते बनायो भने, किनकि कडाभन्दा कडा कानुनले मात्र अपराधको न्यूनीकरण गर्न सकिन्छ र भन्ने हिसाबले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा बाघ, गैँडा, हात्ती सम्बन्धी कसुर एकदमलाई एकदम कडा सजाय हुने गरेको छ। यहाँ प्रश्न छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार गैरकानुनी तरिकाले गैँडा बाघ मार्ने घाइते बनाउनलाई कस्तो सजाय हुन्छ भन्ने छ। कमा 5 देखि 15 वर्षसम्म कैद, खमा 5 लाखदेखि 10 लाखसम्म रुपियाँसम्म जरिवाना भन्ने छ। दुवै सजाय हुन्छ, कसैले बाघ मार्यो घाइते बनायो भन्ने चाहिँ यो दुवै सजाय हुन सक्छ। त्यसै गरी 2 नम्बरमा छ, रुसको सेन्ट्रल पिटरबर्गमा बाघको सङ्ख्या दोब्बर बनाउने सङ्कल्प कहिले गरेको थियो भन्ने छ। यो चाहिँ बाघ पाउने देशहरूले गरेको सङ्कल्प हो। सन् 2010मा चाहिँ बाघको सङ्ख्या दोब्बर बनाउने सङ्कल्प गरिएको थियो। 3 नम्बर प्रश्न छ, नेपालको कुन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या धेरै रहेको छ भन्ने छ। सबभन्दा बढी बाघको सङ्ख्या रहेको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जमा 128वटा बाघको सङ्ख्या पाइएको थियो हालसालै। 4 नम्बरको प्रश्न छ, कुन राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या धेरै रहेको छ भन्ने छ। गैँडाको सङ्ख्या पनि सबभन्दा धेरै भएको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो।
5 नम्बरको प्रश्न छ, विश्वका कति देशमा बाघ पाइन्छ भन्ने छ। 10, 11, 12, 13 अप्सन छ। विश्वका 13 देशमा बाघ पाइन्छ, हामीले छलफल अगाडि नै गरिसकेका छौँ। सार्कको कति देशमा बाघ पाइन्छ भन्ने सार्कका 4वटा देशमा बाघ पाइन्छ, नेपाल, भारत, भुटान र बङ्गलादेश। त्यसै गरी 7 नम्बरको प्रश्न छ, बाघको सङ्ख्या दोब्बर बनाउने पहिलो देश कुन हो भन्ने छ। अब बाघको सङ्ख्या दोब्बर बनाउने सङ्कल्प चाहिँ बाघ पाइने सबै देशले गरेको हुन्। रुसको सेन्ट पिटरबर्गमा 2010मा भएको सम्मेलनमा चाहिँ बाघको सङ्ख्या दोब्बर बनाउने के अरे सङ्कल्प चाहिँ सबै देशले गरेका हुन्। तर सबभन्दा पहिले चाहिँ दोब्बर बनाउने कसले बनायो भन्दाखेरि नेपालले। यो लक्ष्य हासिल गर्ने पहिलो देश नेपाल हो। बाघको सङ्ख्या दोब्बर बनायो। नेपालमा दोब्बर होइन, अब ट्रिपल नै पुग्न थालिसक्यो। प्रश्न नम्बर 8 छ, विश्वमा बाघको सङ्ख्या सबैभन्दा बढी भएको देश कुन हो भन्ने छ। बाघको सङ्ख्या चाहिँ नेपालले दोब्बर बनाएको सबभन्दा छिटो, तर यो कहिलेकाहीँ झुकिने जस्तो क्वेसन छ। विश्वमा सबभन्दा बढी बाघको सङ्ख्या भएको देश चाहिँ भारत रहेको छ, भारत हो। 9 नम्बर प्रश्न छ, हाल चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या कति रहेको छ भन्ने छ। 2022को बाघ गणना अनुसार हो। चितवनमा 128 रहेको छ। त्यसै गरी 10 नम्बरको प्रश्न छ, हाल बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या कति रहेको छ भन्ने छ। यो पनि 2022को बाघ गणना अनुसार नै हो। बर्दियामा चाहिँ 125 रहेको छ। 11 नम्बर प्रश्न छ, हाल चितवन राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडाको सङ्ख्या कति रहेको छ भन्ने छ। अप्सन छ 595, 694, 190, 550 भन्ने छ। चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या चाहिँ गैँडा गणना 2077 अनुसार 694 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 छ, हाल बर्दिया राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडाको सङ्ख्या कति रहेको छ भन्ने छ। बर्दिया राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडाको सङ्ख्या कति रहेको छ भन्ने छ। गैँडा पनि सबैभन्दा बढी चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ, सेकेन्डमा बर्दियामै पाइने भयो। बाघ पनि सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ, त्यसपछि सेकेन्डमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ। गैँडाको सङ्ख्या पनि यहाँ 694 चाहिँ चितवनमा छ, बर्दियामा 38 छ। अनि बाघको सङ्ख्या एकपल्ट हेरौँ। बाघको सङ्ख्या चाहिँ चितवनमा 128, बर्दियामा 125 रहेको छ। त्यसैले 12 नम्बरको प्रश्न छ, हाल बर्दिया राष्ट्रिय निकुञ्जमा एक सय गैँडाको सङ्ख्या 38 रहेको छ। अब प्रश्न आउन सक्छ, बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भने चाहिँ बाघको लागि प्रसिद्ध चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जलाई मानिन्छ बाघको हेबिटेटको लागि, तर सङ्ख्याको हिसाबले चाहिँ चितवनमा अलिकति बढी छ। चितवन मेन भनेको चाहिँ वान हर्न राइनोसरसको लागि चाहिँ एकदम राम्रो हेबिटेट मानिन्छ, सबभन्दा बढी गैँडा पनि पाइन्छ। सबभन्दा फर्स्टमा चितवन राष्ट्रिय निकुञ्जको इस्टाब्लिस हुँदाखेरि गैँडाको संरक्षण गर्ने उद्देश्यले चाहिँ चितवन राष्ट्रिय निकुञ्जको स्थापना गरिएको थियो भनौँ न फर्स्टमा। त्यसपछि यसलाई चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा विकास गरिएको हो। बाघ र गैँडा दुइटै जनावरलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। आइयुसिएनले पनि इन्डेन्जर्ड सूचीमा राखेको छ। त्यसैले कतै प्रश्न आइहाल्यो भने कहिलेकाहीँ नझुकिनु होला, सबैभन्दा बढी चाहिँ बाघको सङ्ख्या चाहिँ चितवनमा भए तापनि बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको बर्दिया मानिन्छ र गैँडाको लागि त चितवन नै हो। हुन त चितवनमा बाघको सङ्ख्या पनि बढी रहेको छ, गैँडाको सङ्ख्या पनि बढिरहेको छ। हवस् त साथीहरू, आजलाई यति नै गरौँ। धन्यवाद।